हामीलाई यो फेसबुक टिकटकहरूमा चाहिँ धेरैले यो स्टारटेक नाम चाहिँ किन राख्नु भएको, योभन्दा त बरु अरू कुनै नेपाली नाम राखे पनि हुन्थ्यो नि भनेर धेरैले सुझावहरू पठाउनु भएको थियो। अनि त्यसको बारेमा अनि यो स्टारटेक ओभल नाम चाहिँ किन राखियो र कसरी यो नाम रहन गयो भन्ने बारेमा चाहिँ विनोद कुमार दाईले यसको बारेमा भिडियोहरू राख्नु भएको छ युट्युबमा। अझै पनि हजुरले यो नामको बारेमा चाहिँ थाहा पाउनु भएको छैन भने विनोद कुमार दाईको आफ्नो युट्युब च्यानल छ, त्यसमा गएर हेर्नुहोला, त्यसमा अन्य जानकारी पनि पाउन सकिनेछ है त। अहिले यो स्टारटेक ओभलमा यो 3D जुन यो म्याप छ, 3D यो म्यापिङ, यही अनुसार नै बिल्डिङहरू बनिरहेको छ। पहिला हामीले यो ग्राउन्ड बनायौँ अनि यो ग्राउन्ड पछि हामीले यो मेन बिल्डिङको कामहरू सुरु गरिरहेका छौँ। अनि यस सँगसँगै अहिले यो काम पनि सुरु भइरहेको छ। भने यो मिनी पिचको काम पनि हामीले छिटै नै सुरु गर्ने भन्ने कुरा भइरहेको छ। यो फ्लड लाइट राखिसकेपछि हामीले यो मिनी पिचको बारेमा फेरि यसको काम फेरि सुरु गरिहाल्नेछौँ। स्टारटेक ओभलमा के के काम भइरहेको छ आज म हजुरहरूलाई देखाउनेछु। माघ 1 र 2 गते चाहिँ हाम्रो कामदारहरूले चाहिँ बिदा लिनुभएको छ। उनीहरूले माघी राम्रोसँगै मनाउने रहेछन्, त्यही उहाँहरू बिदामा बस्नु भएको छ भने आज यस ग्राउन्डतर्फ भने हाम्रो 11-12 वर्षको बाबुहरू चाहिँ गेम प्र्याक्टिस गर्न आउनुभएको छ। उनीहरू पनि आफ्नो किटहरू, ब्याट बलहरू लिएर आएको छन्, ड्युस बलले चाहिँ खेल्छन्। जस सानो सानो बाबुहरूको पनि राम्रो लगाव देखिन्छ क्रिकेटमा। अब भने बिल्डिङतर्फ लागौँ। बिल्डिङमा अस्ति भर्खरै हाम्रो ढलाइ भयो, यो त्यसको मिक्सर मेसिन हो। भने अस्ति हजुरलाई मैले यो ब्लक बी बिल्डिङतर्फ चाहिँ मैले अस्ति भिडियो देखाउँदै गर्दाखेरि त्यहाँ भर्खरै इँटाहरू राख्दै थिएँ। आज भने त्यसको पार्टिसनहरू राम्रोसँग गरिसकेका छन्। भित्र गएर हेरौँ है त के के छ। यो भाग भने यो वासरुमहरूको हो। यो बाथरुमको लागि बनाएको छ। यो दुईटा भने टोयलेट, यो टोयलेटको लागि हो। यो पनि टोयलेट र यो पनि टोयलेट, यो र यो टोयलेट, यो एउटा बाथरुम। यसैको अपोजिट साइडमा चाहिँ यो टोयलेट, यो पनि टोयलेट। यो अर्को गरेर यसमा चारवटा टोयलेट र एउटा बाथरुम रहनेछ। ठ्याक्कै यस्तै उता अर्कोपट्टि पनि ब्लक ए बिल्डिङमा पनि यस्तै हुनेछ भने हामीले हरेकचोटि यो block A block B block A block B भन्दै भिडियो राख्छौँ नि, त्यसको कारण चाहिँ यो बिल्डिङ यसरी दुई भागमा बाँडिएको छ। यो त भुइँदेखि ल्याएर माथिसम्म पनि, यो माथि पनि यसरी यो छुट्टिएको छ कि यो बिल्डिङ। त्यसैले हामीले यसलाई ब्लक ए ब्लक बी भनेर अहिले छुट्याएर चाहिँ भन्छौँ। यो भागभन्दा यता हामीले ढलाइ गरिसकेका थियौँ भने यो भागभन्दा यतातिर चाहिँ भर्खरै ढलाइ सम्पन्न भयो। यो ग्राउन्डको उता पारिपट्टि चाहिँ हाम्रो नेट प्र्याक्टिस पिचको कामहरू भइरहेको छ। अहिले म हजुरहरूलाई त्यहाँ लगेर जानेछु। भने ग्राउन्डमा भने ती नानी बाबुहरू खेलिरहेका छन्। यही पुस 28 गते हामीले ब्लक बी बिल्डिङको दोस्रो तल्लाको ब्लक बी बिल्डिङको हामीले ढलाइ सम्पन्न गऱ्यौँ र त्यसपछि यो ग्राउन्ड यो कस्तो देखिएको छ त भनेर म हजुरहरूलाई यो घुमी घुमी देखाइदिएको छु। उताको भाग भने पहिले नै ढलाइ भइसकेको थियो भने यता भने अस्ति भर्खरै पुस 28 गते हामीले ढलाइ गऱ्यौँ।
भने यो सिँढीको भाग तलको ढलाइ भइसकेको छ भने यो सिँढीको थोरै माथि आउने भाग चाहिँ अब ढलाइ गर्न बाँकी छ। अनि हामीले अब पानीहरू जमाएर राख्नेछौँ अनि 20-25 दिनसम्म। यो भने सानो नानु बाबुहरू खेलिरहेका छन्। कस्तो कस्तो फुर्तिला छन् यिनी बाबुहरू। यो चाहिँ हाम्रो स्टार एकाडेमीबाट हाम्रो शक्ति गौचन सरले लिएर आउनुभएको हो। उहाँको ब्याकग्राउन्डमा आवाजहरू पनि सुनिराख्नु भएको छ होला। यहाँ शक्ति गौचन सरको आफ्नो टिम र अर्को एकाडेमीको टिमहरू लिएर आउनुभएको थियो। केटाकेटीले गाली गर्दै हुनुहुन्थ्यो नमानेर। यो भने हाम्रो अहिले यो नेट प्र्याक्टिस पिचमा हामी माटो अस्ति भर्खरै ल्याएर समाउँदै थियौँ। यहाँ फेरि यो जुन पायो त्यही माटो पनि हाल्न नमिल्ने, अलि बढी माटोमा पनि कस्तो हुँदो रहेछ भने यो बालुवाको मात्रा कति मिसिएको छ भन्नेले फरक पार्दो रहेछ। त्यही भएर सबैभन्दा अलि बढी माटो अलिक क्ले भएको भयो भने चाहिँ त्यो माटो राम्रो यो पिचको लागि। हामी दुईवटा जेठो दाइ बसन्त कुँवर र मैले चाहिँ बस्दै हेर्दै गरेका छौँ। पहिला सुरुमा हामीले यो मान्छेले राखेर हुन्छ कि भनेर अलिअलि ट्राई गरेका थियौँ। त्यसले भने निकै नै समय लाग्ने जस्तो देखियो। त्यसपछि हामीले यो एउटा जुक्ति लगायौँ कि यो ट्र्याक्टर पछाडि एउटा यो फाली लगाएर यसले पनि लेभलिङ गर्न सजिलो हुन्छ भन्ने थाहा पाइसकेपछि हामीले नजिकैबाट यो ट्र्याक्टर मगायौँ र यसबाट निकै नै सजिलो पनि भयो। किन 2 दिन 3 दिन लाग्ने काम ट्र्याक्टरले उतिखेर नै गरिदिइहाल्ने र छिटो छिटो रिजल्ट पनि देखिने। हामीले यो यति गर्नको लागि पनि हामीले सोइलिङहरू गऱ्यौँ, अनि त्यसमा हामीले चिप लगायौँ, माथि बालुवा लगायौँ, बालुवा हालेपछि मजाले पानीले भिजायौँ, त्यसपछि बल्ल यो माटो लगाएको कि। त्यही भएर यो जसरी हामीले त्यो मेन ग्राउन्डहरूमा गरिन्छ त्यसै गरी नै गरेका छौँ। भने यो माथि यो मैले मिडिया बक्सबाट लिएको एउटा सानो क्लिप थियो। अहिले कस्तो देखिएको छ त बिल्डिङ बनिसकेपछि, आज घाम लागेको दिन कस्तो देखिन्छ त भनेर मैले माथि थोरै हाइटबाट लिएको यो भिडियो क्लिप हो। अहिले ग्राउन्ड राम्रो छ, चिसोमा त्यति धेरै हरियो देखिँदैन के अरे। यो चाहिँ मैले माथि बिल्डिङबाट लिएको तस्बिर। हस्, हाम्रो भिडियो हेर्दै गर्नुहोला, म अन्य भिडियो राख्दै गर्नेछु।